तपाईँलाई नै चेयरबाट हटाएर सबै कुरो गरे, तर त्यो दुश्मनी तपाईँले राख्नु भएको छैन, आफ्नो भित्र त्यो कुनै छैन, मनमुटाव छैन तपाईँलाई अनित थापाप्रति?
अरे भाइ, राजाको चौकी त रहन्छ भनेपछि कहाँ चाहिँ यो चौकी के को लोभ यार। भोलि अनित थापा पनि भाइ पनि पर्मानेन्ट भोलि पर्सि मरिन्जेलसम्म त्यहाँ बस्छ।
5 सालको।
2027मा पनि त आउट हुन सक्ला। भाइ, यो चौकी पर्मानेन्ट होइन, भगवान्ले बनाएर तँ बस्नुपर्छ भनेर फेभिकोल टालेर दिएको छैन भाइ। त्यसले गर्दाखेरि रिग्रेट भन्ने चाहिँ हुँदैन, पश्चाताप भन्ने मलाई छैन। सुभाष घिसिङको चौकी विमल गुरुङकोमा बसेँ, विमल गुरुङको चौकीमा म 18 महिना बसेँ, अब त्यसमा अनित थापा बस हुनसक्छ, भोलि अर्को बस्ला, या भोलिको दिनमा जीटीए नै हराउला या अर्को व्यवस्था आउला। त्यसले गर्दाखेरि राजाको चौकी नजिकको नेपालको राजाको चौकी, सिंह के अरे उयसको राजा वीरेन्द्रको एकै रातमा सक्यो त अन्त।
राजेन्द्र। वीरेन्द्रज्यू ठिकै छ।
भन्नुहोस् त, भनेपछि राजाको एउटा हेरिडिटरी चेयर त रहँदैन भनेपछि त्यो नाचे इलेक्टेड चेयर त भरे सुत्दा हुन्छ, भएन बिहान उठ्दा हटिसकेको हुन्छ।
के हो?
370, आर्टिकल 370 हटाउँदाखेरि जम्मू काश्मीर
जम्मू काश्मीरको त्यो त भइराख्यो हजुर।
मुख्यमन्त्रीको चौकीमा बसेर सुतेको बिहान 4 बजी उठ्दा त छैन मुख्यमन्त्री त अन्त।